नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी मुहूर्त अन्तर्गत बार बेलाको बारेमा जान्नेछौँ। दैनिक शुभ कार्यको लागि कुन चाहिँ समय शुभ अथवा अशुभ हुन्छ भनेर जान्नको लागि बार बेला हामीले हेर्ने गर्छौँ। यसलाई चौघडी मुहूर्त भनेर पनि गरिन्छ। हरेक शुभ कार्यको लागि शुभ समय आवश्यक पर्ने भएको कारणले गर्दा हरेक दिनको बार बेला उक्त दिनको बार अनुसारको समय रहन्छ। त्यसैले बार बेला हेर्न हरेक शुभ कार्यको लागि अत्यन्तै आवश्यक मानिन्छ। बार बेला सम्बन्धी भिडियो मैले पहिला पनि बनाइसकेको थिएँ। तपाईहरूले मेरो पुरानो युट्युब च्यानलबाट हेर्नुभएको छ भने त्यसमा हामीले दिनको चाहिँ बार बेला मैले तपाईहरूलाई बनाएर सिकाएको थिएँ। आजको श्रृङ्खलामा हामी दिन र रात्रिको दुवैको बार बेला बनाउन सिक्नेछौँ। सबैभन्दा पहिला हामीलाई के थाहा छ त भन्दा हप्तामा अथवा हामीसँग जम्मा 7वटा बारहरू रहेका छन्, जुन चाहिँ आइतबारदेखि शनिबारसम्म रहन्छ। आइतबारबाट सुरु भएर शनिबारमा गएर सकिन्छ भनेर पनि हामीले भन्न सक्छौँ। त्यसैले हामीसँग जम्मा 7वटा बारहरू छन्। वैदिक समयमा दिनको सुरुवात सूर्योदयबाट हुन्छ र सूर्यास्तसँगै दिनको अन्त भएको हामीले मान्ने गर्छौँ। त्यसैले एक अहोरात्र भनेको चाहिँ दिन र रात्रि दुईटा मिलेर बनेको हुन्छ। दिन भनेको सूर्योदयबाट सूर्यास्तसम्मको समय र सूर्यास्तबाट अर्को दिनको सूर्योदयसम्मको समयलाई हामी रात्रि भन्छौँ, जुन कुरा तपाईहरूलाई थाहै छ। अब हामीलाई के थाहा पाउनु पर्यो त, हामीले के निकाल्न जान्नु पर्यो त भन्दा सूर्योदयदेखि सूर्यास्तसम्मको समय जुन हुन्छ त्यसलाई 8ले भाग गर्न जान्नु पर्यो। त्यसरी बाँड्न जान्यौँ भने हामीले दिनको बार बेला निकाल्न सक्छौँ। त्यसै गरी सूर्यास्तदेखि अर्को दिनको अथवा भोलिपल्टको सूर्योदयसँगको जुन समयको अन्तर हुन्छ त्यसलाई 8ले हामीले भाग गर्दा जति समय आउँछ त्यो चाहिँ एउटा बेलाको समय आउँछ, जुन कुरा तपाईहरूले एउटा सूत्रको प्रयोग गर्न यसरी जान्नु पर्यो। अब यहाँनिर हामीले के देख्यौँ त भन्दा जुन सूर्योदय हामीलाई बिहानको निकाल्ने हो अथवा दिनको समयको निकाल्ने हो भने सूर्योदयदेखि सूर्यास्तसम्मको समय चाहियो। त्यसै गरी रात्रिको निकाल्ने हो भने सूर्यास्तबाट अर्को दिनको सूर्योदय नहुँदासम्मको हामीलाई समय चाहिने हुन्छ, जुनलाई हामी दिन र रात्रि भनेर यसरी मान्न सक्छौँ। सूर्योदयदेखि सूर्यास्तसम्मको समय भनेको दिन भयो। त्यसै गरी सूर्यास्तबाट अर्को दिनको सूर्योदयसम्मको समय भनेको रात भयो। यसरी दिन र रातलाई मिलाएर एक अहोरात्र बन्छ र त्यही अहोरात्रको भनेको एउटा बारको समय हुन्छ। दिनलाई हामी 8 भागमा बाँड्छौँ, त्यसै गरी रातलाई पनि हामी 8 भागमा बाँड्छौँ र जम्मा जम्मी एक अहोरात्रलाई हामी 16 भागमा के गर्छौँ त विभाजन गरेर चाहिँ बार बेला हामी निकाल्छौँ। अब हामीसँग बार बेला निकाल्नको लागि एक अहोरात्रको लागि एक अहोरात्र भनेको हामीलाई 24 घन्टाको समय हुन्छ भन्ने थाहा छ। हामीले घडीपलामा गर्ने हो भने एक अहोरात्र भनेको 60 घडीको समय हो भन्न पनि हामी सक्छौँ। 24 घन्टामा लाई हामीले 16ले भाग गर्ने हो भने दिनको 8 र रात्रिको 8 गर्दा 16 भयो। यसरी भाग गर्ने हो भने घन्टा मिनटमा 1 घन्टा 30 मिनट भनेको चाहिँ हाम्रो के भयो त मध्यम एउटा बेलाको समय हुन्छ। भनेको एक बेला भन्नुको तात्पर्य 1 घन्टा 30 मिनट हुन्छ मध्यम मान। त्यसै गरी घडी पलामा भन्ने हो भने 3 घडी 45 पलाको एउटा बेला हुन्छ भनेर हामीले यसरी निकाल्न सक्छौँ। अब हाम्रो प्रचलनमा घन्टा मिनट नै रहेको छ र हामीले हेर्ने घडी पनि घन्टा मिनटमै छ। त्यसैले यसलाई हामी उदाहरणमा घन्टा मिनटमा नै लगेर गर्नेछौँ। त्यसैले यो चाहिँ मध्यम मान हो, तर हरेक दिन हाम्रो के हुँदैन त दिन र रात्रि मान बराबर हुँदैन अथवा हाम्रो दिनमान 30 घटी हुँदैन, सदैव हुँदैन। कुनै बेलामा वर्षमा जम्मा यस्तो 2 दिन चाहिँ हुन्छ, जुन चाहिँ एउटा डिसेम्बर 22-23 को आसपासमा एउटा हुन्छ अथवा यो 25 सम्म पनि जान सक्छ कहिलेकाहीँ है, 20 देखि 25 सम्मै भन्थ्यौँ, 22-23 को आसपासमा हुन्छ। त्यसै गरी अर्को भनेको जुन चाहिँ जुनको 22-23 तिर 20 देखि 25 कै बिचमा हुन्छ त्यो पनि है त। त्यो समयमा चाहिँ हाम्रो दिन र रात्रिको मान बराबर हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दिन र रात्रिको मान चाहिँ 30 घटिरहेको छ भनेदेखि त्यो अवस्थामा चाहिँ हामीले 1 घन्टा 30 मिनटको चाहिँ ठ्याक्क यसरी लिन सक्छौँ। तर हाम्रो सूर्योदय र सूर्यास्तको समय दिन कहिले लामो हुन्छ कहिले छोटो हुन्छ, त्यो आधारमा चाहिँ यो 1 घन्टा 30 मिनट चाहिँ थोरै बढ्न पनि सक्ने भयो, थोरै घट्न पनि सक्ने भयो। अब त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा सूत्र दिनको लागि निकाल्ने हो भने सूर्यास्तबाट जुन दिनको निकाल्ने हो उक्त दिनको सूर्यास्तबाट हामी सूर्योदय घटाउँछौँ, त्यसले हामीलाई दिनमान प्राप्त हुन्छ। यो यदि हामी घडी पलामा निकाल्यौँ भने यो पनि घडी पलामै आउने भयो। यदि यो हामीले घन्टा मिनेटमा चाहिँ हामीले गरिराखेका छौँ भने हाम्रो यो फरक अन्तर भनेको पनि घन्टा मिनेटमा नै आउँछ र त्यसलाई हामीले 8ले भाग गरिदियौँ भने त्यो घन्टा मिनेटमा जाने भयो। त्यसै गरी रातको लागि गर्ने हो भने सूर्योदय भनेको एक दिन भोलिपल्टको हामीले सूर्योदय यहाँ लेख्छौँ, त्यसैले यहाँ +1 गरेको छु। त्यो भन्नुको तात्पर्य हामीले 24 घन्टा जोड्नुपर्छ, जुन सूर्योदय हुन्छ त्यसमा 24 घन्टा जोडेर जुन दिनको निकाल्दै हो त्यो दिनको सूर्यास्त घटाउँछौँ। यो भनेको एक दिन पछिको भनेको यो सूर्यास्त हामीले 6 गतेको लियौँ भने यो चाहिँ हामीले 7 गतेको लिनुपर्ने हुन्छ। यसरी लिएर घटाउँदा जुन आउँछ त्यो हाम्रो रात्रिमान हुन्छ र त्यो रात्रिमानलाई 8ले हामीले भाग गरिदियौँ भने घन्टा मिनेटमा हाम्रो रातको के हुन्छ त बेला आउँछ। अब यसलाई चाहिँ होइन हामी चाहिँ घन्टा मिनेटमा नगर्ने घडी पलामा गर्ने हो भने पनि हाम्रो सूत्र त्यही नै रहन्छ। हाम्रो पञ्चाङ्गमा दिनमान दिएकै हुन्छ, त्यही दिनमानलाई हामी 8ले भाग गर्छौँ, जुन चाहिँ घडी पला हुन्छ त्यो चाहिँ दिनको एउटा बेलाको हुन्छ। त्यसै गरी एक अहोरात्र भनेको चाहिँ हामीले 60 घडीको मान्छौँ, त्यसैले 60 घडीबाट दिनमान घटाउँदा हाम्रो रात्रिमान आउँछ र त्यो रात्रिमानलाई 8ले हामीले भाग गरिदियौँ भने त्यसले हामीलाई घडी पला दिन्छ। यसरी हामी घडी र पलामा निकाल्न चाह्यौँ भने यसरी हामी निकाल्न सक्छौँ। अब हामी चाहिँ घन्टा र मिनेटमा नै निकालेर यहाँ गर्नेछौँ र हाम्रो दिनको बार बेलाको चाहिँ यो के हुन्छ त तालिका यो चाहिँ फिक्स्ड हुन्छ। भनेको यदि तपाईँको आइतबार छ, कुनै समय तपाईँ आइतबारको निकाल्दै हुनुहुन्छ भने पहिलो बेला भनेको उद्वेग हुन्छ, त्यसै गरी दोस्रो भनेको चर हुन्छ, तेस्रो भनेको लाभ हुन्छ, चौथो भनेको अमृत हुन्छ, त्यसै गरी पाँचौँ भनेको चाहिँ हाम्रो काल बेला हुन्छ, त्यसै गरी छैटौँ भनेको शुभ बेला हुन्छ, सातौँ भनेको रोग र अन्तिममा फेरि हाम्रो उद्वेगसम्म पुग्छ। यसरी हाम्रो आइतबारको चाहिँ भनेको जुनबाट तपाईँको बेला प्रारम्भ हुन्छ साँझको बेलामा अथवा सूर्यास्तको समयमा पनि त्यही बेलामा गएर अन्त हुन्छ। जुन कुरा चाहिँ यहाँ उद्वेग यहाँ थियो भने अब दुई तल्लोपट्टि गयो, एक यो भयो, दोस्रो तल्लोपट्टि यहाँ पुग्दा उद्वेग यहाँ पुग्छ, फेरि दुई तल्लोपट्टि यो दुई तल्लोपट्टि यहाँ पुग्छ। त्यसरी नै यो के गरेको छ त तालिका निर्माण भएको छ। जुनसुकै बारको तपाईँले सूर्योदयको समयमा जुन बेला रहन्छ सूर्यास्तको समयमा पनि त्यही बेला रहन्छ, सबै बारमा त्यसै गरी हुन्छ। तपाईहरूले यो तालिकाको यो जुन छ यो चाहिँ फिक्स्ड भयो। अब तलको यो जुन समय हुन्छ मध्यम मान भनेको घन्टा मिनेटमा हामीले 1 घन्टा 30 मिनेट भन्यौँ। सूर्योदयदेखि 1 घन्टा 30 मिनेटसम्म आइतबार हो भने उद्वेग बेला रहन्छ। अब उद्वेग सकिएपछिको अर्को 1 घन्टा 30 मिनेट भनेको सूर्योदयदेखि 3 घन्टा पछिसम्म चाहिँ के हुन्छ त चर बेला रहन्छ। यो मध्यम मान हो है त। यदि घन्टा मिनेटमा गर्ने हो भनेदेखि 3 घडी 45 पलासम्म के हुन्छ त घटी पलमा अथवा उसमा गर्दाखेरि चाहिँ त्यसरी रहन्छ। यो तपाईहरूले दिनको बार बेला तालिका यहाँबाट प्राप्त गर्न सक्नुभयो। त्यसै गरी हामीले रात्रिको लागि गर्ने हो भने रातको बार बेलाको चाहिँ हाम्रो तालिका के हुन्छ त भन्दा आइतबारबाट नै हामीले यहाँ प्रारम्भ गऱ्यौँ। आइतबारको पहिलो रात्रिको हुन्छ नि यो सूर्यास्तको समयको बेलामा शुभ हुन्छ, त्यसपछि अमृत चल्छ दोस्रो बेला, त्यसपछि चर, त्यसपछि रोग, त्यसपछि हाम्रो काल, त्यसपछि लाभ, त्यसपछि उद्वेग र शुभ। यसरी जुन बेलामा प्रारम्भ भएको थियो सूर्यास्तको समयमा अर्को दिनको सूर्योदयको समयमा फेरि त्यही बेला के हुन्छ त अन्त हुन्छ। यसरी तपाईहरूले बार बेलाको तालिका यहाँबाट हेर्न सक्नुहुन्छ। अब रात्रिको मान पनि मध्यम मान भनेको 1 घन्टा 30 मिनेट नै रहन्छ। त्यसै गरी अब रात्रिको भनेको सूर्यास्तको समय, सूर्यास्त पछिको 1 घन्टा 30 मिनेट शुभ हुन्छ आइतबार हो भने, त्यसपछि अमृत, त्यसपछि चर, एक डेढ डेढ घन्टाको दरले तपाईहरूले यहाँ जोड्दै जाँदाखेरि बिहान सूर्योदयको बेलामा शुभ समय आइपुग्छ। यो हाम्रो मध्यम मान भयो। अब हामीलाई त मध्यम मान त सधैँ चल्दैन। अब यो घडी पल्लामा उ गर्ने हो भने 3 घडी 45 जुन हामीले अघि निकालेकैसँग मिल्न जान्छ। अब हामीले के जान्नु पर्यो त भन्दा रोग भन्ने बेला यदि आएको छ भने अथवा काल भन्ने बेला आएको छ भने अथवा उद्वेग भन्ने बेला आएको छ भने यो तीनवटा बेला भनेको चाहिँ अशुभ मानिन्छ अथवा यस्तो कार्यमा यस्तो बेलाको समयमा गरेका कार्यहरू अशुभ हुन्छन् अथवा तिनीहरूले शुभ फल दिन समर्थ रहँदैनन् अथवा यस्तो समयमा नराम्रा कार्यहरू गरिन्छन्। अब त्यसै गरी चर भन्ने समय छ। यो चर भनेको चाहिँ त्यति ऊ नभएको, त्यति शुभ पनि होइन, त्यति अशुभ पनि होइन, एकदम जरुरी छ भने हामीले त्यस्तो बेलामा चर समय लिन सक्छौँ र केही कुराहरू चाँडो परिवर्तन हामीलाई चाहिएको छ भने पनि चर समय हामीले लिएर गर्न सक्छौँ, त्यसलाई मध्यम खालको समय मान्न सकिन्छ। त्यसै गरी शुभ र अमृत भन्ने जुन छ, जुन जुन बेला तपाईहरुको आइपुग्छ त्यसलाई राम्रो मान्न सकिन्छ। र अन्तिम रहेको अमृत भन्ने छ, यो चाहिँ एकदमै शुभ भयो। यस्तो बेलामा चाहिँ शुभ भन्दा पनि एकदमै राम्रो बेला भयो भनेर तपाईहरुले मान्न सक्नुहुन्छ। अति उत्तम समय अमृत भनेको होइन, त्यसरी हामीले बुझ्न सक्छौँ। अब यो हाम्रो मध्यम मान भयो, तर हामीलाई मध्यम मानले सधैँ त हुँदैन हैन। अब त्यसको लागि यो जुन हाम्रो 3 घडी 45 पला यहाँ दिएको छ त्यो कुरा चाहिँ हाम्रो परिवर्तन हुन्छ। जुन कुरा अब हामी यो दिनको भयो भने यो रात्रिको बार बेला मैले एउटैमा तपाईहरुलाई तालिका बनाएँ। अब हामी कुनै एउटा उदाहरण लिगौँ जसको लागि सूत्र हामीसँग घन्टा मिनेटमा निकाल्ने यो छ, रातको यो छ, तपाईहरुलाई अघि भर्खर देखाएकै सूत्र भइहाल्यो। अब यही सूत्रलाई हामी दिनको लागि पहिला निकालेर हेरौँ। अब हामी 2081 साल कार्तिक 2 गते शुक्रबारको समय छ। यहाँ तपाईहरुले बार शुक्रबारलाई यहाँ याद गर्नुहोला। कार्तिक 2 भनेको यहाँ दिएको छ, सुरुमै छ। यहाँबाट हामीलाई चाहिने भनेको सूर्य उदयको समय चाहिन्छ, त्यसै गरी सूर्यास्तको समय छ। हामी घडी पलामा नगरेर घन्टा मिनेटमा गर्दैछौँ, त्यसैले हामीलाई यहाँ अहिले दिनमान चाहिँदैन, तपाईहरुले दिनमान लिएर पनि गर्न सक्नुहुन्छ। अब हामीलाई 2 गते जुन दिएको छ त्यसको सूर्योदय भनेको 6 बजेर 6 मिनेट छ, त्यसै गरी सूर्यास्त भनेको 17 बजेर 30 मिनेटमा दिएको छ। अब हामी रात्रिको पनि निकाल्छौँ, त्यसैले रात्रिको लागि निकाल्नको लागि भोलिपल्टको सूर्योदयको समय यहाँ चाहिन्छ। अब तपाईहरूले अब त्यही दिनको सूर्योदय लिए पनि 1 मिनेटको फरक, कोही कोही बेलामा 2 मिनेटसम्मको फरक पर्न जान्छ। सकेसम्म एकदमै तपाईहरूले एकुरेट गर्ने हो भने चाहिँ भोलिपल्टकै लिनुहोस्। अब होइन तपाईहरूलाई ऊ आउँछ भने त 1 घन्टा 30 मिनेट मान्न पनि सक्नुहुन्छ, तर शुद्धाशुद्धिको लागि चाहिँ तपाईहरूले यो तरिकाले गरेको ठिक हुन्छ। जुन कुरा हामीलाई चाहिएको कुरा मैले यहाँ टिपेर राखेँ। कार्तिक 2 गतेको सूर्योदय 6:06 छ, त्यसै गरी सूर्यास्त 17:30 छ र कार्तिक 3 गतेको सूर्योदय 6:07 छ। यो कुरालाई मैले यहाँ टिपेँ। हामीलाई बार चाहिने, जुन बार चाहिँ मैले यहाँ माथि नै लेखेको शुक्रबार भनेर, त्यसैले अन्तर लेखेको छैन। अब त्यसको लागि हामी हिसाब गरौँ है त। तपाईहरुसँग साइन्टिफिक क्यालकुलेटर छ भने साइन्टिफिक क्यालकुलेटरबाट सिधै पनि गर्न सक्नुहुन्छ, छैन भने तपाईहरुले साधारण क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। अब हामीसँग 3 को बार बेला निकाल्दैछौँ, त्यसैले गर्दा सबैभन्दा पहिला हामी सूर्यास्तको समय जुन छ, हामीले यहाँ 17 बजेर 30 मिनेट सूर्यास्तको समय प्राप्त गरेका थियौँ र सूर्योदय भनेको 6 बजेर 6 मिनेटको समय थियो। यो दुईवटाको अन्तर भनेको हामीले कति प्राप्त गर्यौँ त, यहाँ 24 आयो, त्यसै गरी यता 11 घन्टा 24 मिनेटको अन्तर आयो। अब तपाईंलाईसँग साइन्टिफिक क्यालकुलेटर छ भने सिधै 8ले भाग गरिदिनुहोस्। यसो गर्दा तपाईले जुन प्राप्त गर्नुहुन्छ, अब साइन्टिफिक क्यालकुलेटर छैन भने यो 11लाई के गर्नुहोस् त, 60ले गुणान गर्नुहोस्, जुन चाहिँ मिनेटमा गयो त्यो भइसकेपछि हामीले 24 जोडिदिन सक्छौँ। यसरी जोड्दाखेरि आउने जुन समय छ त्यो भनेको 684 यो मिनेट हुन्छ। अब के घन्टालाई मिनेटमा लैजानु पर्यो कि मिनेटलाई घन्टामा लैजानु पर्यो? तपाईले यो घन्टालाई मिनेटमा लैजान पनि सक्नुहुन्छ, मिनेटलाई घन्टामा लगेर 8ले भाग गरेर पनि निकाल्न सक्नुहुन्छ। मलाई चाहिँ घन्टालाई मिनेटमा लान सजिलो हुन्छ कि जस्तो लागेर मैले मिनेटमा लगेँ र अब यसलाई तपाईले 8ले भाग गरिदिनु भयो भने तपाईको कति 85.5 आउँछ, जुनलाई घन्टा मिनेटमा परिवर्तन गर्नुभयो भने 1 घन्टा आउँछ र अर्को भनेको 25.5 के हुन्छ त मिनेट आउँछ। र यहाँ पनि तपाईले 11 24लाई 8ले भाग गर्नुभयो भने 1 घन्टा 25.5 मिनट नै आउँछ। यो र यो बराबरै आउँछ। तपाईँको जसरी गर्नुभयो भने तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। साइन्टिफिक क्यालकुलेटर छ भने योबाट यो घटाएर सिधै 8ले भाग गरिदिनु भयो भने सिधै आइहाल्यो। यदि साइन्टिफिक क्यालकुलेटर तपाईँसँग छैन र चलाउन जान्नु हुँदैन भने तपाईँले यसरी मिनटमा परिवर्तन गर्नुहोस् र उक्त मिनटलाई 8ले भाग गरिदिनु भयो भने पनि त्यसले दिने समय भनेको यो मिनटमा दियो, त्यो मिनटलाई हामीले घन्टा मिनटमा परिवर्तन गर्दा 1 घन्टा 25.5 मिनट भयो। अब तपाईँले सुविधाको लागि दशमलव पछाडिको 5 छोड्न पनि सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर दशमलव पछाडिको 5लाई चाहिँ लिएँ। अब यसरी लिएपछि अब हाम्रो सबैभन्दा सूर्योदय भनेको हामीसँग 6 6 छ। सबैभन्दा पहिला सूर्योदय 6 6 भयो। यो पछि हामीलाई अब जोड्नु पर्यो 6 6मा 1 घन्टा 25 मिनट जोड्नु पर्यो। अब 25 र 6 जोड्दा हामीले कति प्राप्त गर्छौँ? 31। दशमलव पछाडिको 5लाई मैले जस्ता तस्तै राखेँ। अब 6मा 1 जोड्दा 7 भनेको यदि तपाईँको यो जुन शुक्रबारको पहिलो बार बेला जुन छ यो चाहिँ पहिलो बार बेला यहाँनिर हामीले प्राप्त गर्छौँ। शुक्रबारको पहिलो बार बेला भनेको चर थियो, अर्थात् यदि तपाईँ 6 बजेर 6 मिनटदेखि 7 बजेर 31 मिनटसम्मको समयमा केही कार्य गर्दै हुनुहुन्छ भने चर भन्ने समय छ। चरको समयमा तपाईँले शुभ कार्य गर्न आवश्यकता परेको खण्डमा गर्न सक्नुहुन्छ। चर भनेको सामान्य अर्थमा शुभ नै हो भनेर हामीले मान्न सक्छौँ, सामान्यतया शुभ हो। अब यो पछिको दोस्रो जुन हुन्छ त्यसमा फेरि हामी 1 घन्टा 25 मिनट जोड्नेछौँ। 1 घन्टा 25 मिनट पुनः जोड्दाखेरि हामीले यहाँनिर 57 प्राप्त गऱ्यौँ र किन दशमलव पछाडिको 5 पनि जोडेँ मैले, र 7सँग हामीले 1 जोड्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त 8 भयो। अब यो भनेको दोस्रो बेला भयो। शुक्रबारको लागि हामीसँग चरपछि लाभ भन्ने बेला आउँछ। अब यसरी तपाईँले जोड्दै जोड्दै जानुभयो भने अन्तिममा तपाईँको कति आउँछ त भन्दाखेरि 16 4.5 आउँछ र त्यसमा फेरि 1 घन्टा 25 मिनट जोड्दाखेरि 17:30 नै तपाईँले प्राप्त गर्नुहुनेछ। यो भनेको हाम्रो दिनको अन्तिम बार बेला आउँछ, जुन चाहिँ शुक्रबारको लागि पुनः फेरि चरमै गएर सकिन्छ अथवा चरबाट सुरु भएर चरमा गएर सकिन्छ। यो बिचको तपाईँहरूले जोड्दै जानुहोला। जोड्दै जाँदाखेरि यसरी आउँछ, बिचमा चरपछि लाभ, लाभपछि अमृत, अमृतपछि काल, कालपछि फेरि शुभ, शुभपछि रोग र रोगपछि उद्वेग आउँछ, उद्वेगपछि अन्तमा चर आउँछ। यसरी 8वटा तपाईँहरूले हिसाब गरेर निकाल्नुहोला। मैले तपाईँहरूलाई दिनको यति गरेर देखाएँ। अब त्यसलाई मैले यहाँ तालिकामा राखेँ, जुन चाहिँ हाम्रो 6 बजेर 6 मिनट यहाँनिर सूर्योदय यहाँ लेखेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 6 बजेर 6 मिनटबाट 7 बजेर 31 मिनटसम्म के भयो त चर भयो। त्यसपछि 8:57सम्म लाभ, त्यसै गरी 10:22 22:30सम्म अमृत, त्यसपछि 11:48सम्म काल, त्यसै गरी 13:13सम्म चाहिँ शुभ भयो। यसरी तपाईँले 17:30सम्म पुग्दा चर भयो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। म फेरि अब रात्रिको लागि गर्दैछु है त। अब रात्रिको लागि अर्को उदाहरण गरौँ। रातको लागि हामीले के गर्नुपर्छ त एक दिन पछिको सूर्योदय लिने, त्यसमा 24 घन्टा जोडेर सूर्यास्त घटाइदिँदा जुन आउँछ त्यसलाई 8ले भाग गर्ने। भनेको एक दिन पछिको सूर्योदय भनेको 6:07 छ, यो 6 बजेर 7 मिनटलाई जस्ताको तस्तै लेखियो। अब यसमा हामीले 24 घन्टा के गर्ने भयो त जोड्यौँ। अब 24 घन्टा जोड्दाखेरि हामीले कति प्राप्त गर्छौँ त भन्दा 30:07 प्राप्त गऱ्यौँ। यो भनेको 30:07। अब हाम्रो वैदिक समयमा चाहिँ सूर्योदयबाट दिनको प्रारम्भ हुने भएको कारणले यसमा 30 पनि बज्छ है त। 30 बज्नु भन्नुको तात्पर्य भनेको बिहानको समय हो भनेर हामीले बुझ्नुपर्छ। 24 भन्दा बढी गएपछि अर्को दिन लाग्यो, जुन चाहिँ हाम्रो तारिकको उस हिसाबमा गर्ने हो भने तारिक एकले बढ्छ, तर गतेको हिसाब गर्ने हो भने चाहिँ हाम्रो बिहानको सूर्योदयबाट मात्रै गते चाहिँ नयाँ प्रारम्भ हुन्छ भन्ने हामीले मान्नुपर्ने हुन्छ। अब यसलाई हामीले 8ले भाग गऱ्यौँ भनेदेखि हामीले कति प्राप्त गर्छौँ त भन्दा अब अघि 1 घन्टा 25 मिनट आएको थियो भनेदेखि अब ठ्याक्क यो दुईवटा जोड्दाखेरि 3 घन्टा हुने तरिकाले आउनुपर्छ। यो भनेको 1 घन्टा 34.6 62 आउँछ। यो 34.5 आउन चाहिँ यहाँनिर 1 मिनट कम आएको हुनुपर्थ्यो, किनकि सूर्योदय र बिहान दुई दिनको सूर्योदयमा 1 मिनटको फरक छ, त्यसले गर्दाखेरि यसको पछाडि दशमलव 6 आयो, 5 आउनु पर्थ्यो, 5 आएको भए 1 मिनटको फरक हुन्थ्यो भन्ने अर्थ हो। तपाईँले अब यो दशमलव पछिको 6लाई छोड्न पनि सक्नुहुन्छ अथवा यसलाई लिगेर पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले फेरि यो के भन्न पनि सकेँ त भन्दा यो 30 इन्टु 60 गरेर यसलाई 7सँग जोड्न पनि सक्नुहुन्छ। यसो गर्दा आउने मिनट भनेको चाहिँ हाम्रो 757 मिनट हुन्छ। यसलाई हामीले 8ले भाग गऱ्यौँ भनेदेखि 94.625 आउँछ। त्यसलाई हामीले फेरि कन्भर्ट गऱ्यौँ भनेदेखि 1 घन्टा 34 मिनटै हुन जान्छ। तपाईँसँग साइन्टिफिक क्यालकुलेटर छैन भने यसरी पनि गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त, अब सूर्यास्तको समय भनेको 17 बजेर 30 मिनट थियो। अब यो 17 बजेर 30 मिनटसँग हामीले 1 घन्टा 34 मिनट जोड्ने भयौँ। अब यसरी 1 घन्टा 34 मिनट जोड्दाखेरि यो 19:04 हुन्छ है त, 19:04 हुन्छ। पछाडिको दशमलव अहिले मैले छोडिदिएँ, अब अर्कोमा चाहिँ त्यसलाई बढाएर लेखौँला है त। अब यो गर्दाखेरि शुक्रबारको हाम्रो के छ त, यो रात्रिको भएको कारणले रोगबाट के हुन्छ त प्रारम्भ हुन्छ। तपाईहरुले तालिका हेर्नुहोला, तालिका अघि मैले दिएको थिएँ, त्यो तालिकामा पहिलो बेला भनेको रात्रिको पहिलो बेला भनेको शुक्रबारको रोग हुन्छ। अब यो 19:04 हामी पुनः के गर्छौँ त 1:34 यो जोडिदिन्छौँ। अब अघि दशमलव पछाडिको 6 छोडेको थियो, त्यसैले अब अलिकति बढाउनु पर्यो। यसलाई बढाउँदाखेरि हामीले 20:39 प्राप्त गर्छौँ। यहाँनिर 20:39, 19:04देखि 20:39सम्म दोस्रो बेला रात्रिको चल्ने भयो। दोस्रो भनेको काल हुन्छ है त। यो अघिको तालिका तपाईले हेर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रोको लागि अब खराखर तपाईहरुले जोड्दै जानुहोस्। तेस्रोचोटि जोड्दा 22:13 आउँछ, फेरि त्यसमा यो जोड्दाखेरि 23:48 आउँछ। त्यसै गरी फेरि जोड्दाखेरि यहाँनिर 25:23 आउँछ। अब यो भनेको जस्तो 23बाट 25 जानु भनेको 24 भनेको रात्रि मध्यरात्रि भयो र 25 भनेको चाहिँ अब तपाईहरुले नयाँ बिहान हुने भन्दा अगाडिको 1 बजेतिरको समय भनेर बुझ्नुपर्ने भयो। त्यसपछि हाम्रो 26 के आउँछ, 57 आउँछ। त्यसपछि तपाईहरुको 28:32 आउँछ। त्यसपछि अन्तिममा 30.37 आयो। यो भनेको हाम्रो के भयो त, यहाँनिर एउटा छ कालपछि हाम्रो अर्को भनेको लाभ आउँछ, लाभपछि उद्वेग आउँछ है, उद्वेग भन्ने बेला आउँछ। उद्वेगपछि शुभ, शुभपछि अमृत, शुभपछि अमृत आउँछ र अमृतपछि चर र अन्तमा यो के भयो त रोग भयो। यसरी अब यसलाई मैले तालिकामा लैजान्छु अनि तपाईहरुलाई फेरि बुझाउने प्रयास गर्नेछु। अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मैले अन्तिममा फेरि यो पुरै तालिका बनाएको छु जुन चाहिँ हामीले अघि हिसाब गरेर निकालेका छौँ। अब यहाँबाट हामीले के बुझ्नुपर्छ त भन्दा अब हामीले कार्तिक 2 गते शुक्रबारको सूर्योदय भनेको यहाँनिर राख्यौँ। अब त्यसै गरी कार्तिक 2 गतेको सूर्यास्त भन्ने समय यहाँनिर छ हाम्रो 17:30 छ, जुन चाहिँ हाम्रो यहाँ 17:30 पनि यहाँ छ। अब त्यसै गरी कार्तिक 2बाट एक दिन बढाएर 3 गते शनिबारको चाहिँ हाम्रो सूर्योदय यहाँ पुग्दाखेरि हुन्छ। यो भनेको चाहिँ हाम्रो अब 24 घटायौँ भने यो 6 बजेर 7 मिनटमा चाहिँ के भयो त हाम्रो सूर्योदय भनेर तपाईहरुले यहाँ बुझ्न सक्नुहुन्छ, किनकि 24 भन्दा बढीको हाम्रो घडीमा चाहिँ देखाउँदैन। अब शुक्रबारको जुन छ हाम्रो 81 साल कार्तिक 2 गते शुक्रबार 6 बजेर 6 मिनट बिहानको जाँदादेखि 7 बजेर 31 मिनट जाँदासम्म चर भन्ने बेला हुन्छ। त्यसैगरी 7 बजेर 31 मिनटदेखि 8 बजेर 57 मिनटसम्म लाभ बेला हुन्छ। त्यसैगरी 8:57देखि 10:22 सम्म हाम्रो अमृत बेला हुन्छ। त्यसैगरी 10:22देखि 11:48 सम्म काल बेला हुन्छ। 11:48देखि 13:13 सम्म भनेको दिउँसोको 1 बजेर 13 मिनटसम्म शुभ बेला हुन्छ। त्यसैगरी दिउँसोको 1 बजेर 13 मिनटदेखि 2 बजेर 39 मिनटसम्म रोग हुन्छ। त्यसैगरी 2:39 देखि हाम्रो 4 बजेर 4 मिनटसम्म उद्वेग हुन्छ। 4 बजेर 4 मिनटदेखि 5 बजेर 30 मिनटसम्म हाम्रो चर बेला हुन्छ। यो हाम्रो अब सूर्यास्तसम्म पुग्यो, यो दिनको भयो। अब रात्रिको लागि निकाल्दा हामीले फेरि के गरेका थियौँ त, सूर्यास्त जुन छ 17:30 भनेको 5 बजेर 30 मिनट गयो। 5:30 देखि लिएर 7:34 सम्म चाहिँ हाम्रो के भयो त, यो चाहिँ हाम्रो रोग भयो। यसरी हामीले एवं क्रमले अगाडि बढ्दै जाँदाखेरि हामीले यो 28 भनेको यसमा 24 घटाउँदा 4 बजेर 32 मिनटदेखि बिहानको 6 बजेर 7 मिनट भोलिपल्टको बिहानको सूर्योदय हुँदाकोसम्म अथवा त्योभन्दा अगाडिसम्म चाहिँ हाम्रो के हुने भयो त, रोग भन्ने बेला यसरी चल्यो। तपाईहरूले यसरी गरेर अब कुनै बेलाको भनौँ ल 81 साल कार्तिक 2 गते अब हामीलाई दिउँसोको 12 बजेर 20 मिनट जाँदाखेरिको कुनै एउटा लग्न अथवा केही निकाल्नु छ भनेदेखि हामीले 12:20लाई यहाँ खोज्छौँ। 12:20 भनेको यो दुईवटाको के गर्छ त, बिचमा पर्छ। हेर्नु है, 13:13 देखि लिएर 14:39 सम्म जुन समय भनेको रोगको हुन्छ। त्यसै गरी अन्य समयको तपाईहरूले लिन सक्नुहुनेछ। यो हामीले गरेको उदाहरण कार्तिक 2 गतेको लागि भयो। सूर्योदय सूर्यास्त हामीले जुन लिएका छौँ त्यो हामीले कार्तिक 2 गतेको लिएका छौँ। त्यसैले यो जुन तालिकामा मैले राखेको समय जुन छ यो कार्तिक 2 गतेको लागि हुने भयो। त्यसै गरी तपाईँले कार्तिक 3 गतेको लागि लिनुभयो भने यसमा थोरै 1-2 सेकेन्ड 1-2 मिनटको भनौँ न 1 मिनट जतिको फरक तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी हरेक दिन 1 मिनट 2 मिनट 1 मिनट 2 मिनटको फरक हुँदै जाँदाखेरि धेरै दिनमा चाहिँ यो के हुन्छ त, मान फरक धेरै नै पर्न जान सक्छ। जुन कुरालाई मध्यनजर गरेर तपाईँहरूले हरेक दिनको लागि यसै गरी बार बेला निकाल्नुभयो भने त्यो चाहिँ सटिक हुन्छ र तपाईँले गरेको कार्य चाहिँ के हुन्छ त, शुभ कार्य शुभ फलदायी हुन्छ। यदि तपाईँहरूले मध्यम मान लिनुभयो भनेदेखि चाहिँ मध्यम मानले दिने समय भनेको यहाँनिर बिग्रिन सक्छ। जस्तो तपाईँले 1 बजेर 13 मिनटको समयबाट चाहिँ हाम्रो रोग बेला लाग्नेछ, तर तपाईँले मध्यम मान लिनुभएको भए यो समय अलिकति पछि लाग्ने थियो, जसले गर्दा तपाईँको कार्यमा व्यवधान हुन सक्छ। आशा छ तपाईँहरूले मैले बताउन खोजेको कुरा बुझ्नु नै भयो होला। मध्यम मान लिगेर पनि गर्न नमिल्ने भन्ने चाहिँ होइन, गरी नै राख्नु भएको पनि हुन्छ, तर सटिक उसको लागि तपाईँहरूले चाहिँ मध्यम मान नलिगेर आफूले हिसाब गरेर एक्ज्याक्ट समय लिनुभयो भनेदेखि त्यसले शुभ कार्यमा बढी शुभ फलदायी हुन्छ र त्यो नै सही पनि हो भन्दै आजको श्रृङ्खलाबाट म विश्राम चाहन्छु। भिडियो मन परेमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।